ठ्याक्कै यो 2083 सालको श्रावण 26 गते ठुलो अनिष्ट हुँदैछ भन्ने कुरा विभिन्न तान्त्रिकहरूका आफ्नो भविष्यवाणी छ होइन? यसमा तपाईँको के देख्नुहुन्छ अनिष्ट हुने सम्भावना?
अब त्यो दिन विशेष गरी अब हाम्रो न्युमोलोजी अङ्क ज्योतिषबाट हेर्दा पनि 13 तारिक पर्दो रहेछ होइन।
हजुर हजुर, एकदम
13 तारिक भनेको आफैमा एउटा नराम्रो नै मानिन्छ है।
हजुर हजुर
अब 13 तारिक भनेको चाहिँ 3 र 1 जोडेर 4 हुन्छ नि त।
हजुर हजुर
4 भनेको राहु, अनि यता फेरि प्रभाव पनि शनिको प्रभाव। शनिको प्रभाव भनेको अब वर्ष नम्बर 1 चलेको छ 2026 भनेको होइन।
हजुर हजुर,
1 भनेको सूर्य भयो आफैमा, त्यसपछि अब शनिको सूर्यमा शनि भनेको यसै पनि नराम्रो मानिन्छ, शत्रु भयो। त्यसमाथि पनि राहुको प्रभावले गर्दाखेरि चाहिँ नकारात्मक ऊर्जा, नकारात्मक केही घटनाहरू घट्न सक्छ भन्ने एउटा आकलन गर्न सकिन्छ।
एकदम हो। भनेपछि अब राज्यमा एक किसिमको त अब अहिले पनि चलिरहेछ होइन, धार्मिक युद्धको भन्ने खालको कुराहरू।
हजुर।
खैर अब यो विषयमा अलिकति चाहिँ ऊ पनि हुँदैछ। भनेपछि के अनिष्ट हुने सम्भावना देख्नुहुन्छ उसो भए?
यो 26 गते चाहिँ 13 तारिक परे हुनाले मैले अङ्क ज्योतिषीय हिसाबले पनि कुनै एउटा नराम्रो भनौँ न नकारात्मक ऊर्जाको चाहिँ एउटा प्रभाव हुने चाहिँ म पनि देख्छु।
प्रभाव हुने बेला एकदमै हो। अब खैर यो वर्ष पनि एकदमै तपाईँले भने जस्तो अब जलको वर्ष हो यो होइन, जलबाट चाहिँ धेरै मान्छेहरू जोगिन पनि जरुरी छ।
हजुर हजुर, एकदमै
भनेको बाढी बाहिर पहिरोको त्रास यो वर्ष एकदमै देखिन्छ।
एकदमै देखिन्छ। यो किनभने नि तपाईँको जल तत्त्व भनेको योभन्दा अघिल्लो वर्ष अग्नि तत्त्वको प्रभाव थियो होइन।
हजुर हजुर
योभन्दा अब यो वर्ष चाहिँ तपाईँको जल तत्त्वबाट प्रभावित हुने भयो।
हजुर हजुर,
2027मा चाहिँ तपाईँको तत्त्वबाट हेर्छौँ क्या हामीले यो सबै।
ए अँ,
2027मा चाहिँ भूकम्पको जोखिम हुन्छ कहाँ पनि, कहाँ भने विशेष गरी चाहिँ हिम पहिरोहरू जाने होइन। यो अब अस्ति बिचरा हिजो कि कहिले नि हिम पहिरोबाट चाहिँ अस्तिको दिन कतिजना हाम्रो 7-8 जना कतिजना दाजुभाइहरूले ज्यान गुमाउनु भयो होइन।
अस्तिको दिन हो। हजुर हो, एकदम हो। 10 जना विशेष तपाईँको चर्चित आरोही होइन, निम्स अथवा निर्मल पूर्जा पनि बित्नुभयो।
10 जना उहाँहरूले चाहिँ बित्नुभयो, उहाँहरूमा हार्दिक नमन छ है। अब यो वर्ष चाहिँ यो त्यही भएर यो जलतत्व प्रभाव हुने भएको भएर यो वर्ष चाहिँ अलिकति यस्ता खालका घटनाहरू बढी हुनसक्छ।
हजुर
अझै पनि मङ्सिरसम्म हामीसँग टाइम छ होइन।
एकदम,
मङ्सिरसम्म धेरै अनिष्ट हुनसक्छ कि जलतत्वको कारण, यो उसको कारणले। किनभनेदेखि यो 2026 भनेको चाहिँ जलसँग खेल्ने होइन, जलसँग बस्ने वर्ष हो कि यो।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि जलसँग सम्बन्धित घटनाहरू घट्न सक्छ भन्ने कुरा हो।
भनेको एकदमै तपाईँको त्यसबाट सकेसम्म चाहिँ जोगिनु पर्यो होइन।
हजुर, जोगिनु पर्यो एकदम।
अब घटना पक्कै पनि अब सकेसम्म कम घटोस्, सरकारको तर्फबाट पनि विभिन्न पहलहरू हुन जरुरी छ। गुरुदेव, अब यो ठ्याक्कै चाहिँ अहिले सुनसरी घटनामा एक किसिमबाट सहमति गर्ने भन्ने कुराहरू बाहिरियो होइन। विशेष अब हिन्दू सम्राट सेनाको चाहिँ माग, हिन्दू राष्ट्र कायम गर्नुपर्ने भन्ने खालको मागहरू आइरहेछ।
हजुर,
सरकारको पक्षबाट त्यहाँनिर माग भएको हो, हामीले सम्झौता गरेका छैन भन्ने कुराहरू आइरहेछ। बालेन शाहको पनि एउटा अभिव्यक्ति प्रष्ट रूपमा आएको छ, म हिन्दूको पक्षमा, हिन्दू र हिन्दू राष्ट्र प्लस राजा फर्काउने मानसिकतामा छैन भन्नुभएको छ उहाँहरूले होइन। भनेपछि यतापट्टि सम्झौता भयो भन्ने हल्ला चलिरहेछ, यतापट्टि बालेन शाह त्यो पक्षमा छैन भनिराख्नु भएको छ। यो राज्यको बिचमा तालमेल देखिएन क्या अलिकति।
यस्तो छ के तपाईँको अहिले कोही चाहिँ अहिले नेता कोही पनि छैनन् हेर्नु। तपाईँ एउटा कुरा मान्नु होइन, नेपालमा नेताको खडेरी छ अहिले, मान्छेले कसरी मान्छन् होइन।
हजुर हजुर,
अहिले चाहिँ कोही चाहिँ मेरो ऋण खाएको ऋण तिर्नु नपरोस् भनेर माग राखेर अगाडि आइरहेको छ होइन।
एकदम
कोही चाहिँ होइन, कोही चाहिँ सहकारीबाट मैले अब लिएको खाएको पैसा तिर्नु नपरोस् भनेर जोगिनेमा छन्।
एकदम,
कोही चाहिँ पहिला पहिला भ्रष्टाचार अकुत गरेर सम्पत्ति कमाएको सम्पत्ति कसरी जोगाउने भन्ने पिरमा कि पीडामा त्यसरी हिँडिरहेछन् होइन।
हजुर हो,
कोही चाहिँ कसका एजेन्ट, कोही कसका एजेन्ट हुँदाखेरि यो चाहिँ कस्तो रहेछ भने एउटा घटना बिर्साउनको लागि अर्को घटना घटाइँदो रहेछ कि होइन।
एकदम हो,
एउटा सानो घटनालाई चाहिँ त्यो अलिक ठुलो बन्न खोजिरहेको हुन्छ, अनि त्योभन्दा ठुलो अर्को घटना घटाइदिएपछि त जनता त चुलाएर बस्नै पऱ्यो हेर्नु होइन।
एकदमै हो,
भनेपछि त्यो खालको एउटा यो स्टन्ट भन्छ नि, स्टन्टबाजी र यो चाहिँ एउटा उसको चाहिँ अहिले पछिल्लो समयमा एकदमै बढेर गएको छ हेर्नु।
हजुर हजुर हो, त्यही त,
यसले गर्दाखेरि यहाँ नेतागिरी देशको लागि राज्यको लागि कसैले केही पनि गरिरहेको छैन। यहाँ के गरिरहेछन् भने विभिन्न नाममा चाहिँ यहाँ के चाहिँ गरिरहेछन् त भन्दाखेरि यहाँ चाहिँ आफू कसरी जोगिने र आफूले गरेको कुकर्मलाई चाहिँ ढाकछोप कसरी गर्ने राज्यको तर्फबाट, त्योमै सबै व्यक्तिगत रूपमा कोही पनि नभएका स्वतन्त्र कोही छन् भने मलाई यो चाहिँ छ भनेर देखाइदिनुहोस् कोही एकजना, भने पक्कै पनि कोही पनि छैन कि।
हजुर हो,
किनभने पहिला पहिला मदन भण्डारीहरू जस्तो राष्ट्रका उनीहरू चाहिँ जनताको पक्षमा उभिन्थे, गणेश मानसिंहहरू जस्तो प्रधानमन्त्री खा भन्दा नि खान नजाने खालका होइन, त्यस्ता खालका नेताहरू खोइ अहिले कोही पनि छैन।
हजुर हो,
अहिले त ऊ आयो भने मलाई सिध्याउँछ, म आयो भने उसले सिध्याउँछ, बार्गेनिङ गरी गरिकन पर्खाइ पर्खाइकन मन्त्रीहरू खाएर आउँछन्।
एकदम। हजुर।
इभन मैले यो कुराहरू किन गरिरहेको भन्दाखेरि हामीले वास्तवमै यो अहिले चाहिँ यो राष्ट्र नायक एउटा प्रतिनिधि चाहिँ को खडेरी कि अब यसमा चाहिँ होइन, किन भन्नुहुन्छ भने अब यसले गर्दाखेरि पनि तपाईँको पहिला पहिला अब मैले कतिपय चाहिँ के भनेको जस्तो तपाईँको हिन्दू सम्राट भनेर चिन्थ्यो राजालाई होइन।
एकदम। हजुर हो।
हिन्दू सम्राटमा तपाईँको के थियो कि हिन्दू सम्राट भनेर राजालाई मानिन्थ्यो, अनि त्यो हिन्दू धर्मलाई रक्षा कसले गर्थ्यो? नेपाली सेनाले गर्थ्यो होइन।
हजुर हो।
धर्म सम्राटलाई रक्षा गर्नु पऱ्यो, यस्तो धर्मको पनि रक्षा गर्नु पऱ्यो भनेपछि उनीहरूको गणको नामै भैरव गण, खोइ काली गण, खोइ के गण, यो सबै देवी देवताकै नाममा छ आर्मीका क्या गणका नामहरू हेर्नु होइन।
एकदम।
यो जिल्लाहरू यो सबै कुराहरू एउटा हिन्दू संस्कार पद्धति विक्रम सम्वतीय आधारमा त्यसैलाई वर्षको चाहिँ उसमा मानेर हामीले चाहिँ विक्रम सम्वत हामी मानिरहेको थियो, त्यही त हो नि होइन।
हजुर हो।
अनि विक्रम सम्वतकै आधारमा चाहिँ किन माने, विक्रम सम्वतलाई चाहिँ मानिरहेछौँ हामी होइन। विक्रम सम्वत भनेकै हिन्दूको चाहिँ हो, 16 संस्कार र विक्रम सम्वत भनेको त होइन।
ए हजुर।
तपाईँको यसमा चाहिँ अब धर्मनिरपेक्षता भनेको छ यतातिर संविधानमा, तर यता चाहिँ फेरि विक्रम सम्वतै लागू गरिरहेको छ। भनेपछि विक्रम सम्वतमा के हुन्छ भन्दाखेरि तपाईँको अब त्यहाँनिर नक्षत्र होइन, अब गण, यो सब जति पनि यो अब तिथि, बार, औँसी, पूर्णिमा सबै यो विक्रम सम्वतको आधारमा हुने हो होइन।
एकदम हो।
हिन्दू भनेकै त्यही हो, त्यही संस्कारलाई मान्ने हो होइन।
हजुर हो।
भनेपछि अब हामी त अब नेपालमा त वर्षौँदेखिको त्यही कुरा पद्धतिलाई मानिआएका, त्यहाँमाथि पनि तपाईँको चाहिँ के त भन्दाखेरि अब जति पनि अब जुन हाम्रो कुल कुलाइन पूजा गर्ने जुन एउटा सनातनी पद्धति भन्छौँ नि हामीले, सनातनी पद्धतिलाई पनि एउटा धर्मसँग जोडेर कहीँ न कहीँ त्यो धर्मको पनि केही न केही संस्कारहरू जोडिएर नै हामी जन्मेदेखि नमरुन्जेलसम्मका क्रियाहरू हामीले त्यही धर्म त्यही पद्धति अनुसारै गर्छौँ कि।
हजुर हजुर। एकदम।
भनेपछि अब त्यो पद्धति अब यहाँ कस्तो हुँदो रहेछ भने अब यहाँ एउटा कस्तो भने मियो भन्छ नि, मियो जस्तो दाइँहरू गर्दाखेरि मियो हुन्छ नि होइन।
एकदम।
मियो बिनाको बिचमा हुने मियो बिनाको दाइँ जस्तो भइरहेको छ हेर्नु।
बिचमा हुने। हजुर।
अहिले आफू आफू सबैलाई डर छ हेर्नु, अहिलेका नेताहरूलाई कहाँ के कतिखेर होइन, म कमजोर भयो भने त फलानुले हान्छ कि फलानुले गर्छ कि भन्नेमै उनीहरू तल्लिन्छन्।
एकदम
देशको चाहिँ विकास चाहिँ कसले किन कहिले गर्छ कि
अब जनताले त 2/3 बहुमत स्पष्ट दिएर पठाएको हो, शक्तिशाली बनाएरै पठाएको
पठाएको गर्छन् भनेर उनीहरूलाई दिएर पठाएको होइन। नयाँले केही गर्छन् भन्ने आशा भयो नि त होइन। अहिले हेर्नु न, अहिले तपाईँको केही न केही मैले पनि उहाँहरूको विरोध गर्नु कुनै ऊ छैन, तुक छैन, मैले विरोध गरेको पनि होइन होइन, तर वस्तुस्थितिलाई केलाएको मात्रै हो।
एकदम। वस्तुस्थितिलाई केलाएको मात्रै हो हामीले।
तर पनि उहाँहरूको अहिले यसो मैले हेर्दाखेरि जति पहिला क्रेज थियो नि एउटा युवाहरूले केही न केही जनताको लागि गर्छन् भनेर, त्यो कुरामा त उहाँहरू लगभग लगभग एउटा उहाँहरूको गतिविधि उहाँहरूको उहरू हेर्दाखेरि त धेरै खसिसकेको जस्तो लाग्छ मलाई।
एकदम धेरै खसिसक्नु भयो होइन। एकदमै हो। अब यतिखेर भनौँ न, अब जुन हिसाबबाट अब जनतामा विकल्प पनि छैन होइन, अहिले तत्कालको लागि त 5 वर्षको लागि जिम्मा दिएको अवस्था पनि हो
हजुर, जिम्मा दिएको अवस्था हो होइन। यसमा पनि तपाईँको अब केही न केही अब उहाँहरू अब रवि लामिछाने पार्टीका अध्यक्ष हुनुहुन्छ होइन, रवि लामिछाने र अहिलेका प्रधानमन्त्रीसँग लगभग बोलचालै बन्द पो हो कि भन्ने एउटा जस्तो देखिन्छ अहिले होइन।
जस्तो देखिन्छ हो।
गृहमन्त्री पनि आफ्नै तालमा हुनुहुन्छ, उहाँ आफ्नै उसमा हुनुहुन्छ। भनेपछि उहाँहरूको एउटा यो तालमेल बिनाको राजनीतिले चाहिँ आपसी बाहिर अरू विपक्षीसँग पनि मिलेर अगाडि जानुपर्नेमा होइन, एउटा पार्टीभित्रै त्यो खालको सम्बन्धले त कसरी चाहिँ अगाडि जान सक्ला त होइन।
एकदम हो।
त्यो उहाँहरूको चाहिँ पातो लिनु, भेट भयो भने पनि दिनभरि बाजाबाज गरे कि चर्काचर्की गरेर चाहिँ सिद्ध्याउनु होइन, त्यहाँबाट फेरि भेटै नहुनु, त्यो त उहाँहरूको एउटा ऊ त अस्पष्ट देखिन्छ, समन्वय शङ्का गर्ने ठाउँहरू छ।
हजुर हो। समन्वयमा एकदमै शङ्का गर्ने वातावरणहरू भयो।
यसले गर्दाखेरि के भने यसले गर्दाखेरि अब बालेन शाहजीले के गर्न खोज्नु भएको उहाँले आफूले गर्न खोजिरहनु भयो होला होइन।
हजुर हजुर।
तर पनि अब उहाँ मलाई चाहिँ के लाग्छ भने बालेन शाहलाई चाहिँ कहीँ न कहीँ घेराबन्दी भइरहेको छ जस्तो लाग्छ मलाई, घेराबन्दी भइरहेछ होइन। उहाँलाई चाहिँ एउटा काम गर्नुको लागि उहाँले चाहिँ एउटा जति जुन जुन तरिकाले उहाँ अगाडि आउन खोजिरहनु भएको छ त्यसमा चाहिँ घेराबन्दी भइरहेको हो कि जस्तो लाग्छ मलाई बालेन शाहमाथि।
हजुर हो। गुरु जस्तो भनौँ न, अब यति बेला जुन किसिमबाट चाहिँ अब विशेष अब हिन्दू सम्राट सेनासँग वार्ता पनि भयो होइन, विशेष गरी बाहिर आएको कुरो चाहिँ के छ भन्दाखेरि हिन्दू सम्राट सेनाका जो प्रमुख छ, जोसँग सम्झौता गरेका छ, रासोपाकै कार्यकर्ता हो भन्ने कुरा प्रमाणित भइसक्यो होइन। भनेपछि अब एक किसिमबाट यो किन यो फन्डा मचाएको भन्ने कुराहरू पनि आयो एक हिसाबले शङ्का गर्दाखेरि यो के हो वास्तव?
यस्तो हो कि यो कस्तो भने अघि हामीले कुरा गऱ्यौँ नि स्टन्टका कुरा होइन। यो कस्तो भने धर्मको विषयलाई लिएर, सुकुम्बासीको विषयलाई लिएर होइन, यहाँ त अब धेरै कुराहरू अब तपाईँको अब लघुवित्तका चाहिँ पीडितहरूको कुराहरू धेरै कुराहरू छ नि त हेर्नु होइन।
हजुर हो।
सरकारसँग चुनौती त धेरै छ हेर्नु होइन। अहिले अन्तिममा थप्यो धार्मिक कुराहरू आयो हेर्नु।
यो धार्मिक कुराहरूले चाहिँ कस्तो भने यो अनसुल्झी, यो अनप्रोडक्टिभ कुराहरू हो कि यसले कुनै पनि उत्पादनशील काम होइन कि धार्मिक युद्ध भनेको।
एकदम।
यो भनेको चाहिँ झन् झन् जसलाई पनि चाहे जुनसुकै धर्मलाई मिलाओस्, सिद्ध्याउने भन्दा अहिले के पनि काम गर्दैन, घाटा मात्रै हो, यसमा केही पनि फाइदा कसैलाई पनि छैन।
घाटा मात्रै हो यसको। हो,
हेर्नु, उसले आज अब घर घरमा गएर पुलिस सेक्युरिटी राख्ने सम्भावना छैन हेर्नु होइन।
एकदम
भनेपछि त्यो त जहिले पनि सल्किन सक्छ नि त्यो आगो त। भनेपछि यसलाई चाहिँ अब दीर्घकालीन समाधानको लागि के गर्ने त भन्दाखेरि या त ब्याक फर्किनु पऱ्यो हेर्नु होइन, पछाडि फर्किनु पऱ्यो। पछाडि फर्किने भनेको या त हामी 46 सालतिरै फर्किनु पऱ्यो होइन।
एकदम हजुर।
भनेपछि अब त्यतिखेर अब राजा जो भए पनि हामीले श्रीपेजलाई एउटा आधार मानेर त्यो पनि गर्न मिल्छ। श्रीपेजलाई एउटा चाहिँ एउटा हामीले देउता भगवान् मानेको जस्तै गरेर होइन, त्यहाँ चाहिँ एउटा कसै न कसैलाई कल्पना गरेर एउटा जना राखिदिनु भइहाल्यो नि दरबारमा होइन। होइन, त्यहाँ राखेर अब राष्ट्र प्रधानमन्त्री मान्ने हो, सेनालाई चाहिँ ल उसले भनेको चाहिँ मान्ने भन्ने नि होइन।
आखिर मान्ने त हो होइन।
त्यहाँ व्यक्ति कोही गएर बस्न रुचाउँदैनन्, त्यो ठाउँ खाली राखेर पनि जान चाहिँ पाइयो कि होइन।
हजुर हो,
त्यहाँ भगवान् छन्, मान्नु पऱ्यो कि भगवान् छन् अमूर्त रूपमा के न के चिज छ भन्ने हिसाबले मानेर हामी भगवानै मानेर हामी अगाडि जान सक्यौँ।
भनेको अमूर्त रूपमा एउटा के न के चिज छ भन्ने हिसाबले मान्नु पर्यो।
त्यहाँ चाहे त्यहाँ भोलि ज्ञानेन्द्र शाह आउलान्, पारस शाह आउलान्, अर्का हृदयेन्द्र छन् होइन, चाहे अर्कै हाम्रो अर्कै साम्पाङै आउलान् होइन, चाहे कुनै कोही आउलान्, चाहे कोही पनि नआउलान् भनेदेखि यदि त्यहाँनिर कसो केही न केहीलाई त मान्नु पऱ्यो नि त हामीले भने कि केही न केहीलाई त हामीले मान्नु, अब हामीलाई केही न केही मान्न पनि हामी तयार छैनौँ होइन।
त्यही त।
भनेपछि अब यो सबै कुराहरू चाहिँ अब यहाँ जति पनि हिन्दू हिन्दू हेर्नु हेर्नु अहिले हिन्दू को यत्रो अब मान्छे मरे दुई चार आठ सात आठजना भाइहरू दाजुभाइहरू हाम्रै हिन्दूहरू होइन।
हजुर हो नि,
अब उनीहरू यो अवस्था भइरहँदाखेरि यहाँ आफूले आफूलाई धार्मिक गुरुहरू भनिनेहरू, आफूले आफूलाई ठुला धार्मिक चाहिँ हिन्दूका चाहिँ सङ्गठन भन्नेहरू खोइ त तिनीहरू त चुपचाप छन्, एक शब्द कोठामा बसेर विज्ञप्ति पनि निकाल्न सकेका छैनन्।
सङ्गठनका अध्यक्ष भन्नेहरू हो। त्यही त। हजुर हो,
भनेपछि उनीहरू कति स्तब्ध, उनीहरू नाम मात्रकै रहेछन् कि उनीहरू के भने जति पनि यो अहिले हिन्दूको लागि भनेर जो बोलिरहेछन् ती सबै अब यो अब कबरिया भने यो विशेष गरी इन्डियासँग र जनकपुरसँग सम्बन्धित यो चाहिँ नि तराईमा मात्रै छ नि त हिन्दू, त्यो कुरा त होइन होला नि त होइन।
एकदम। हजुर एकदम।
भनेपछि यो कुरा चाहिँ अब यो यस्तो खालको द्वन्द्वहरू पहिला भएको पनि थिएन हेर्नु होइन।
हजुर
अब यो चाहिँ अहिले पछिल्लो समयमा यो अन्तर्राष्ट्रिय उसको छलकोले पनि यो भएको हो कि हुन चाहिँ। किन भन्नुहुन्छ भने यो रोहिङ्ग्याको कुरा गर्नुहोस्, बङ्गलादेशबाट आएका, बङ्गलादेशको एकजना कुन चाहिँ एउटा अपराधी नै भन्छु म त त्यस्ता खालका मानसिकता भएको मान्छेलाई होइन। एउटा अपराधीले त के भनिरहेको थियो भने अझै पनि कराइरहेको थियो सोसियल मिडियामा क्या, म बङ्गलादेशबाट आएको हुँ, म चाहिँ नि गोली चलाएर कति हिन्दूहरूलाई मार्छु के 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 भनेर अझै बोलिरहेको थियो कि।
ए अनि हो,
त्यस्ता मान्छेहरूलाई सरकारले चाहिँ नि रेकी गरेर हेरेर उनीहरूको आइडीहरू पत्ता लगाएर होइन, हाम्रो त फेसबुकमा आइरहेको छैन, उनीहरू सरकारलाई थाहा हुँदैन त्यस्तो कुराहरू होइन। त्यो त उनीहरूले त नि पत्ता लगाएर त्यस्ता खालका शरणार्थी बनेर आएका उनीहरूलाई त यहाँ के गर्नु छ र, उपद्रव मचाइदिनु छ।
मजाले हो। त्यही त।
यहाँ चाहिँ भोलि उनीहरूले चाहिँ उनीहरू अब यसै ज्यान छोडेर आएका, उसै ज्यान छोडेर आएका होइन, उनीहरूलाई त गमाउनु पाउनु ठुलो विध्वंस मचाउने मात्रै उनीहरूको कामहरू।
हजुर हो, विध्वंस मचाउने त हो।
र त्यस्ता खालको पछि चाहिँ सरकारले पहिला के गर्नु पऱ्यो भने आफ्नो बोर्डरहरूमा अलिकति निगरानी बढाउनु पऱ्यो।
एकदम।
अनि त्यसपछि अब त्यस्ता खालका गतिविधिहरू तपाईँको यहाँ नेपालमा छ नि निशस्त्रीकरण गर्नुपर्छ पहिला त।
हजुर हजुर
निशस्त्रीकरण भनेको मदरसा यो जति पनि यो उहरू छ नि मुसलमानहरूको, यो जति सब छापा मार्ने, कहाँ कहाँ कति कति हतियारहरू छन् सब चाहिँ सरकारले निशस्त्रीकरण भनेको त्यही हो नि त होइन।
हो हो हो। हजुर हजुर एकदम।
गुम्बाहरूमा नि आरोप आइरहेको छ, गुम्बाहरू पनि सब निशस्त्रीकरण गर्ने, हिन्दूहरूका मठ मन्दिर यो जति पनि यो उहरू छन् यो पनि सब निशस्त्रीकरण गर्ने।
बास
ए के किन राज्य भनेको त धर्मनिरपेक्षता भनेको त त्यही हो नि त, हतियार राख्ने अधिकार त छैन कसैलाई हेर्नु।
एकदम।
भनेपछि त्यो पहिला के गर्नु पऱ्यो, निशस्त्रीकरण गर्नु पऱ्यो सबै हतियार।
धर्मको नाममा तपाईँको सेना खडा गरेको छ हेर्नुहोस् होइन, त्यो के को लागि हो?
त्यही त अहिले सेना लगाएको छ। अब तपाईँको अब सेना पनि तपाईँको राष्ट्रिय सेना नेपालको चाहिँ शान्ति सेना भनेर विश्वभरि चिनिनेलाई होइन, अहिले चाहिँ अब जनताकै विरुद्धमा चाहिँ अब भनौँ न एउटा उ गर्नुपर्ने अवस्था छ है।
एकदम। हजुर हो,
त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ विश्वमा पनि राम्रो सन्देश गइरहेको छैन र जुन एउटा अपेक्षा गरेको थियो नयाँ जेनेरेसनबाट हाम्रो उसले उहाँहरूसँग या त अनुभव भएन या त कसैले जुन, त्यही भएर यो घेराबन्दीको केही न केही उहरू पनि हुनसक्छ। तर सरकारले यस्ता कुराहरूमा पहिला नै निगरानी बढाउनु पऱ्यो कि यस्तो यस्तो खालको घटनाहरू, यस्तो खालको गतिविधिहरूमा पहिला नै निगरानी बढाउनु पर्ने हुन्छ।
हजुर हो, एकदम हो
त्यही भएर आफूले चाहिँ हुनसक्छ। र अब सरकारले जहाँसम्म अब यो गर्दाखेरि हिन्दू राष्ट्र 3 महिनाभित्र हामीलाई टाइम दिनुहोस्, के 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 सम्झौता गरे भन्ने मैले त्यो सुने हो होइन।
भन्ने कुराहरू आइरहेछ हो।
अब हिन्दू राष्ट्र र राजामा चाहिँ म चाहिँ तयार छैन भनेर बालेन शाहले भनिरहनु भएको छ।
एकदम।
तर विकल्प के त भन्ने कुरा आउँछ कि यदि विकल्प छैन भने त कसैको जिद्दीले मात्रै केही पनि हुँदैन हेर्नु यहाँ होइन।
हजुर
किनभने विकल्प छैन भने त्यसरी पनि समाधानतर्फ जान सक्नुपर्छ होइन, किनभने निकासमा त जानु पऱ्यो नि त।
एकदम हो।
अब मुसलमान
होइन, धर्म निरपेक्ष चलाउँदाखेरि फेरि अब जस्तो विभिन्न किसिमको आदिवासी जनजातिहरू लगायत धेरैको रगत पसिनाबाट बगाएर आएको भन्ने खालको कुराहरू पनि आइरहेछ।
हर्क साम्पाङहरू कदापि हामी धर्मनिरपेक्षलाई चलाउन दिन्नौँ भन्ने खालको कुराहरू पनि गरिराख्नु भएको छ।
त्यो चाहिँ कस्तो भने पहिला अब माओवादीको मुद्दा हो यो हेर्नु होइन, अब विशेष गरी माओवादीकै उसले चाहिँ त्यो पोइन्टहरू हाले हो त्यहाँ होइन। यो तपाईँले भने जस्तो जनजाति यो सबै कुराहरूलाई चाहिँ उनीहरूलाई पनि एउटा समान होइन, समानको चाहिँ अधिकार समावेशी गर्ने हिसाबले होस् भने।
एकदम समावेशी गर्ने हिसाबले हो।
तर पनि अब समावेशीकरण हटाएको छैन त्यत्रो गरेर पनि हेर्नु होइन, वास्तवमा हट्नु पर्थ्यो नि त, समावेशीकरण त हट्नु पर्थ्यो नि त।
एकदम।
किन भन्नु त यो समावेशी कि के भन्छ नि यो चाहिँ ऊहरू होइन सङ्घीयता मात्रै होइन, तपाईँको जनजातिहरूले पाउने कोटा छ नि, यो कोटा त समावेशी कोटा त हटाउनु पर्थ्यो नि त।
ए सङ्घीयता, हजुर हो, समावेशी कोटा।
समावेशी कोटा पनि नहटाउने होइन, अनि त्यसो धर्मनिरपेक्षता पनि राख्ने, आफैमा कन्स्ट्रक्सनको यो चाहिँ छ कि यो यहाँनिर होइन। अब जहाँसम्म तपाईँको अब यो यस्तो खालको गतिविधिहरूले त भोलि पनि असन्तुष्टि रहिरहन्छ कि स्थापित भइरहन्छ। त्यो भएर मलाई त कस्तो पनि लाग्छ भने अब विशेष गरी म पनि पूर्वमै हुर्किया भएर होइन, अब त्यहाँनिर अब राई लिम्बू यो पहिला खासै यो हिन्दू धर्मप्रति भन्दा नि हिन्दूहरूले गर्ने अत्याचार अथवा यो छुवाछुतदेखि लिएर होइन विभिन्न खालको गतिविधिहरूको मारमा यो राई लिम्बूहरू परेका छन् जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर हजुर एकदम। ए हजुर
उनीहरूको असन्तुष्टि हो भने त्यो गाई खान पाइएन भन्ने जस्तो मात्रै लाग्छ मलाई होइन। उहाँले गाई खान पायो भए सायद उहाँहरू चुप, उहाँलाई मतलब पनि हुन्थेन जस्तो लाग्छ होइन। किनभने उहाँहरूले अब जातले खान पाएको भन्नुहुन्छ उहाँहरू होइन, अब त्यो खान नपाएपछि त्यो किन चाहिँ भनेर भन्ने अब जेलै हालिदिने कानुन छ नि त होइन।
हजुर हो, एकदम
त्यो हिसाबले मात्रै उहाँहरू कराउनु भएको लाग्छ मलाई, गाई खान पाइएन भने मात्रै कुरामा।
हजुर।
अरू कुरामा त खासै हिन्दूहरूप्रति उहाँहरू त्यस्तो, किनभने छुवाछुतमा पर्दैन नि त उहाँहरू, किनभने छुवाछुतमा पर्नुहुन्न नि त उहाँहरू।
छैन, टुस त्यस्तो छैन खासै।
विशेष गरी दमाई कामी सार्की भनेर जुन समाजले एउटा छुट्याउँथ्यो नि पहिला, दलितलाई जुन छुट्याउँथ्यो त्यसरी त व्यवहार गर्दैन थियो नि त राई लिम्बूमा होइन।
दलितलाई
त्यही भएर हिन्दू समाज र राई लिम्बूको समाजहरू खासै त्यस्तो नमिलेको होइन, त्यो गाईभन्दा बाहेक अरू चाहिँ मिले जस्तो लाग्छ मलाई होइन।
एकदम हो। होइन खैर तपाईँको अहिले हेर्दाखेरि नि त्यहाँको सिनारी हेर्दाखेरि जस्तो अब यो पहाडको जति पनि छ पहाडको सँगको द्वन्द्व पनि देखिँदैन त्यहाँनिर। त्यहीँको स्पेसल त्यहाँनिर बस्ने मुस्लिम र हिन्दू समुदायको बिचमा चाहिँ द्वन्द्व देखियो। जहाँनिर त्यहाँ तपाईँको चाहिँ अब मृतकहरू हेर्दा पनि प्रायः जस्तो अब या त्यहाँका यादवहरू महतोहरू होइन भनेपछि तपाईँको एकदम अब यो चाहिँ अलिकति हेर्दाखेरि जुन किसिमबाट तराईमै अथवा त्यहाँ केन्द्रित भइरहेको छ यसले हुन त अब समग्र देशभरि नै तहल्का मचाएको अवस्था छ होइन, चाहे तराईको होस् चाहे पहाडको होस्।
ब्राह्मण उसकै छ होइन, समाधान गर्न गाह्रो हुन्छ। धार्मिक द्वन्द्वहरू जहिले पनि सरकारको लागि च्यालेन्जै हुन्छ क्या, यहाँ मात्रै होइन विश्वमै होइन।
एकदम
किनभने यसमा चाहिँ धेरै धनजनको क्षति हुन्छ कि, आगो लगाइदिने, हत्या गरिदिने होइन।
हजुर हो।
अब अभद्र
यसको भेस्टर्न तपाईँको इन्ट्रेस्ट चाहिँ जस्तो भनौँ न, यो धार्मिक हिसाबले चलायमान युद्ध गराउने अनि विदेशीले चहल पहल गर्ने सेनाहरू पठाउने यो खालको गतिविधि गर्न खोज्या हो र?
हजुर होइन, अहिले त मलाई पनि खास नेपालमा अघि हामीले भने जस्तो राष्ट्रियता नभएका नेताहरूको कारणले म त यो कुनै न कुनै देशको प्रान्त जस्तै भइसक्यो नेपाल जस्तो लाग्छ म आफैलाई, कि किन हो थाहा छैन होइन।
हजुर
हामी आफ्नै देशमा बसिरहेछौँ, आफ्नै उ गरिरहेछौँ, तर पनि हामी कसै न कसैको प्रान्त जस्तै भइसक्यो जस्तो लाग्छ कि यो यसो हेर्दाखेरि नि होइन।
एकदम। अहिले पनि स्वतन्त्रता फ्रिडम भन्ने चाहिँ सार्वभौम सत्ता भन्ने छैन।
इन्डियाको यसो छैन त, छैन छैन। तपाईँ हामीले एउटा केही गरौँ, नेपालीपनलाई हामीले अगाडि ल्याउँ। नेपालको योजना के त, केही पनि छैन योजना पनि हेर्नु होइन।
एकदम
यहाँ के दिन्छ, उही चलखेल, उही भ्रष्टाचार होइन,
हेर्नुहोस् न, प्रश्न तपाईँले भने जस्तो अब चिनतिर ढल्क्यो भने अमेरिका र इन्डिया आइहाल्छ, जाइहाल्छ होइन।
आइहाल्छ। हो
इन्डियातिर ढल्क्यो भने चाइना र अमेरिका मिल्न थाल्छ नि।
मिल्न जान्छ।
हेर्नुहोस्
अनि हामी अहिले नै कसै न कसैको दासत्व अथवा कसै न कसैको चाहिँ प्रान्तीय सरकारमा होइन, हामी आफ्नै देशमा आफ्नै सरकारमा छौँ जस्तो मलाई चाहिँ फिल भएको छैन, खोइ किन हो होइन।
एकदम हो।
पछिल्लो समयमा है यहाँको चाहिँ गतिविधिहरू चाहिँ एउटाबाट
त्यो फिल गराउनमा सरकारको पनि कमी कमजोरी हो कि होइन?
होइन, सरकारमा त नेतै भएन नि त। नेता त मैले उहाँहरू नेताहरू बिचरा आफै पीडित हुनुहुन्छ कि मलाई म कोही कोही चाहिँ ठुलो राजनीति गरिरहनु भएको छ हेर्नु, के का लागि भन्दाखेरि मैले खाएको ऋण तिर्नु नपरोस् भनेर होइन।
एकदम
अब कोही ठुलो राजनीति गरिरहनु भएको छ, मेरो चाहिँ सहकारीको पैसा तिर्नु नपरोस् भनेर।
नपरोस् हो,
कोही ठुलो नेता बन्नु भएको छ, उनीहरू चाहिँ के हो त भन्दाखेरि एउटा कुनै न कुनै ठाउँमा मेरो मुद्दाबाट उन्मुक्ति पाइयोस्।
मेरो मुद्दाबाट उन्मुक्ति पाइयोस् हो।
अब कोही चाहिँ कसको सङ्गठनमा भित्र बसेर अब टिओबी सिओबी के के दुनियाँ हुन्छ नि होइन, कहीँ न कहीँ त उहाँहरू चाहिँ उनै हुनुहुन्छ भनेपछि यो सबै कुराहरूले चाहिँ यो बालेन शाहलाई चाहिँ घेराबन्दीमा पार्यो।
एकदम
र बालेन शाहलाई चाहिँ यो देशको बारेमा सोच्ने समय दिइएन जस्तो पनि लाग्छ मलाई कुनै कुनै बेलामा। किनभने वास्तवमा भन्यो भने एउटा अब जति पनि अब पछिल्लो समयमा हेर्नु न, अब अर्थमन्त्रीले, नेपालको अर्थमन्त्री तपाईँ हामीले चाहिँ चुनेर गएर पठाएका अर्थमन्त्रीले होइन, अब के वाग्ले हुन्थ्यो के अरे, स्वर्णिम वाग्ले हुन्थ्यो के अरे होइन, नाम चाहिँ स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले
अब जनताका तपाईँ हाम्रा चाहिँ नि अब बत्तीमा, तपाईँ हाम्रा चाहिँ शिक्षामा, तपाईँ हाम्रो स्वास्थ्यमा हुँदा हुँदा तपाईँ हाम्रा चाहिँ मरेर गएपछि लास्टमा शुद्ध कर लाउनु बेला लगाइदिएको छैन नि त।
एकदम। हजुर हजुर, स्वास्थ्यमा सबमा शुद्ध कर हो। हजुर
भनेपछि यस्ता यस्ता चाहिँ नि मानसिक भएका होइन? बरु चुरोटमा रक्सीमा जति पनि लाउँदा नि के भएको थियो त? अगाडिको सरकारहरूले त कसैले भनेको थिएन होइन।
त्यही त। हजुर हो नि।
विलासिताको वस्तुहरूमा जति कर लाउँदा पनि मान्छेहरू चुपै लागेका थिए होइन।
हजुर हजुर।
गाडीमा भयो, यो सबै कुराहरूमा कर तेबर चौबरतिर पनि मान्छेहरू चढिरहेछन्, ल्याइरहेछन् हेर्नु।
एकदम
भनेपछि मान्छेलाई चाहिँ एउटा गरिबकै चाहिँ नि खल्तीमा चाहिँ आक्रमण गर्ने खालको अर्थमन्त्रीले देशको लागि के गर्छ के, हो किन भन्नु न?
बास। एकदम हो। मुलुकमा हेर्नु न, उहाँहरू चाहिँ आएको लगभग 4 महिना हुन लागिसक्यो, यो बिचमा ग्यासको शुद्ध समस्या समाधान भएको छैन।
एकदम समाधान त होइन। मैले त कहिले लिन गएको थिएँ, अहिले त सर्टेज छ अरे फेरि।
त्यही त, मैले पनि पाएको छैन।
अब दसैँ चाडबाड आउन लाग्यो हेर्नु है। अब हाम्रो अब भनौँ हामी एउटै उसमा पेरिफेरलमा पर्छौँ होइन, हामीलाई केही न केही असर गर्छ।
एकदम।
जसको पनि मुसलमानको चाडबाडले पनि हिन्दूहरूको चाडबाडले पनि केही न केही असर गर्छ कि बजारमा माग र आपूर्तिको ऊ चाहिँ बढ्छ कि होइन।
हजुर हजुर। एकदम
त्यसले गर्दाखेरि अब हाम्रो अहिले ग्यासै छैन रहेछ हेर्नु। अब ग्यास मैले आज बिहान हिजो बिहान हो के अरे ग्यास लिन गएको थिएँ होइन, त्यो सिलिन्डर ल्याएर कति दिन पछाडि महिनामा कहिले आउने भन्ने उनीहरूको सेड्युल भने यति लिस्ट रहेछ।
एकदम सेड्युलमा हो।
त्यो लिस्ट हेरेर अब भात खानलाई के गरी खाने भन्ने कुरो दिमागमा, के गरी पकाएर खाने भनेर दिमागमा लिएर हिँड्नुपर्छ, त्यो त सोच्नुपर्ने बाध्यता छ।
अनि त्यता सोच्नुपर्ने अवस्था आइसक्यो।
भनेपछि यो सबै कुराहरू चाहिँ अहिलेका त या त आलाकाँचा भएर उहाँहरू चाहिँ उ गर्न सक्नु भएको छैन, उहाँहरूले होइन बुझ्न सकिरहनु भएको छैन।
हजुर हजुर।
उहाँले राजनीति बुझ्दा बुझ्दै अब बुढा हुन्छन्, 5 वर्ष यसै बित्छ होइन।
त्यही त हो।
उहाँहरूबाट जे फल फल्छ र हामीले पनि पाइन्छ भनेर जनताले आशा गरेका छन् होइन।
अनि हामी त फेरि हतलाई सुन्नमा जाने त्यही त।
हातलाई सुन्नमै जाने भयो, उहाँले सिक्दा सिक्दै पढ्दा पढ्दै
अब पहिलो कुरो त तपाईँको अब यो चाहिँ दल कतै फुट्छ कि टिक्दैन कि यो सरकार भन्ने कुरा लागिसक्यो ए अहिले।
हो नि। त्यसले गर्दाखेरि अब अहिले यो मलाई चाहिँ के लाग्छ भने यो खालको अब नेपाल भूमिमा यो खास दीर्घकालीन एउटा हुन्छ नि, दीर्घकालीन समाधानका लागि कुनै कुरा ठोस निर्णय नगर्ने हो भने होइन, यो खालको द्वन्द्व चाहिँ सधैँ रहिरहने भयो कि होइन।
एकदम हो।
किनभने अब यहाँ न त हर्क साम्पाङ आएर समाधान हुन्छ हेर्नु, न त कुनै मुसलमान आएर समाधान हुन्छ, न त कुनै हिन्दू आएर हुन्छ होइन।
एकदम हो। होइन, सबैजना नमिलिकन त यहाँ केही पनि सम्भव छैन।
यो सबै कुरा नमिलिकन सम्भावना छैन होइन। अहिले त अब अहिले सद्भावको चाहिँ धेरै आवश्यकता छ अहिले देशमा, धेरै ठुलो कुरा गर्न पनि हुँदैन होइन, हामी कुनै सम्प्रदायमा बसेर। त्यही भएर सद्भावना आवश्यकता छ सबैको लागि। तर सद्भावलाई भड्काउने काम चाहिँ नेपालीबाट होइन, यो विदेशबाट आएका केही मुसलमान रोहिङ्ग्या भयो, बङ्गाली भयो, पाकिस्तानी भयो होइन, उनीहरूले चाहिँ अहिले नेपालमा चाहिँ उनीहरूको लागि चाहिँ यस्ता खालका नेपाल जस्तो भूमिहरू चाहिँ उनीहरूको लागि आतङ्कवादको लागि उर्वरा भूमि हुँदो रहेछ कि।
एकदम हो। बास अखडा बनाउन खोजिरहेको छ।
किनभने अखडा उनीहरूले यो बनाउन खोजिरहेछन् होइन। यहाँ चाहिँ जसरी पनि द्वन्द्व फैलाएर जसरी पनि उनीहरूले उ गरेर तपाईँको यहाँ बिचरा निरीह छन् हेर्नु, निरीह भनेको पुलिस प्रशासन पनि निरीह छ होइन, नेपाली सेना पनि निरीह छ, म भन्छु होइन, सेना पनि निरीह छ।
एकदम हो। हजुर हजुर हो। देखियो हो।
नेताको त झन् कुरै भन्नै परेन, उनीहरू त यसै पनि एजेन्ट उसै पनि एजेन्ट भइहाल्यो, कहीँ कहीँ न कहीँ ढल्किनै पऱ्यो।
हजुर हो।
भोलि भोटको कुरा आउँछ, नोटको कुरा आउँछ, धेरै कुराहरूलाई प्रभावित गरेर आउँछ नेतालाई त हेर्नु होइन, नोट भोट सबै कुराहरूबाट प्रभाव परेर आउँछ।
हजुर हजुर। हो।
भनेपछि यसले गर्दाखेरि अहिले नेपालको एउटा दीर्घकालीन अब समस्या भनेको कसैले अडान लिनुभन्दा पनि, बालेन शाहले अडान लिनुभन्दा पनि समाधान चाहिँ के हो त एक्चुअली होइन, बरु विज्ञहरू राखेर यहाँ चाहिँ अब त्यो कुराहरूमा चाहिँ नि एउटा सोच, दीर्घकालीन सोच राखेर अगाडि बढ्न सक्यो भने भोलिको लागि पनि केही न केही हामीले देश पनि रहला होइन।
एकदम बास। एकदम
नत्र भने अघि नै मैले भनिहालेँ, मलाई त अहिले नै प्रान्त जस्तो लाग्न थालिसक्यो कि होइन।
हजुर हो।
कोही कोही आउने खेल्ने, कहाँ कहाँबाट दुई चारजना आतङ्कवादी आयो भने गजबसँग खेल्नु खेल्न सक्दा रहेछन् हेर्नु होइन।
अनि हो।
भोलि चाहिँ अब तिब्बतले खेल्ला, चाइनाले खेल्ला, इन्डियाले खेल्ला, उसले खेल्ला, सबैको यहाँ चाहिँ अब मिटिङ गर्ने थलो, भेटघाट गर्ने थलो, अपराध गर्ने थलो होइन।
एकदम
यसै भयो भने त यो त प्रान्तभन्दा त के हुन्छ, मुख दर्शक भएर नमस्कार गर्ने, कुन दिन कहाँ के चपेटामा परिन्छ त्यसै भुवने पऱ्यो मर्ने, त्योभन्दा अरू त केही पनि छैन
हामी त मुख दर्शक भएर होइन। एकदम हो।
होइन र।
पक्कै पनि तपाईँको चाहिँ अब एकदमै यो सेन्सिटिभ अथवा एक किसिमबाट चाहिँ हामी भू राजनीतिको चपेटामा पटक पटक छ भन्दै गर्दा पहिलो कुरो तपाईँको चाहिँ भनौँ न अब राष्ट्रिय स्तरको मुद्दामा ठिकै छ, गृहमन्त्रीज्यू हरेक ठाउँमा पुग्नुहुन्छ।
हजुर
यसले के भाष्य निर्माण गर्ला भन्दाखेरि भोलि पर्सि तपाईँको सामान्य दुर्घटनामा पनि गृहमन्त्री आयो भने हामी सहमति गर्छौँ, नभए हामी सहमति गर्दैनौँ भन्ने पक्षमा जान्छ भन्ने पनि लाग्यो क्या एक किसिमबाट।
होइन, यो त अब उहाँहरूको अब कताको के को सेटिङ हो होइन, अलिकति सेटिङ पनि हुनसक्छ, स्टन्टहरू। अब जस्तो गृह खास भन्यो भने मन्त्रीले आफैले हरेक कुरामा अगाडि अग्रसर भएर गर्ने होइन कि, किनभने गृह
एकदम हो। होइन, जिल्लाको समन्वयको काम त सिडिओ साहबहरू होला, प्रशासनका मान्छेहरू हुन्छन्।
अब सिडिओ साहबहरू अब जिल्ला समन्वय समितिको हिजो बलिया हुन्थ्यो त्यो समयमा होइन, अहिले त उनीहरूलाई नि पङ्गु बनाइदिएको हो नि त।
एकदम हो।
उनीहरूले अब सिडिओले गर्न सकेन, अनि त्यो तह तहले गर्न नसकेर प्रत्यक्ष गृहमन्त्री चाहियो हो नि त होइन।
ए अनि हो
भनेपछि उहाँको संयन्त्र नै विफल भइसक्यो कि होइन।
त्यही त हो।
भनेपछि अब मान्छेले कसरी कसरी बुझ्छ थाहा छैन, तर त्यो संयन्त्रले काम गरेन र गृहमन्त्री प्रत्यक्ष जानु पर्यो भनेर हामीले त बुझ्छौँ नि त होइन।
हजुर भन्ने अवस्था हो नि त, हो।
अब उहाँहरू जहाँ जहाँ पनि आफै क्यामेरा लिएर के गरेर पुगिरहनु भएको हुन्छ गृहमन्त्री हेर्नु। भनेपछि गृहमन्त्री जस्तो संवेदनशील मान्छे अब त्यो एकैचोटि प्राकृतिक प्रकोप होला, कहाँ जाने गृहमन्त्री होइन?
एकदम।
उहाँ त संयन्त्रले काम गर्ने हो नि त।
हजुर हो।
गृहमन्त्री आफै पुगेर छेक छेक पानी आयो यताबाट उताबाट यो घर छेक्नु पऱ्यो भनेर त हुँदैन होला।
अनि बास हो। अनि हिजोको दिनमा रवि लामिछाने त्यहाँ चितवनमा जाने बेला बाढीमा होइन ल पर बस्नु भनेर हात छेक्न जानुभएको थियो नि।
उहाँ कति ठाउँ जानुहुन्छ? हो त्यो त हुँदैन हेर्नु, एकदम त्यो सम्भावना छैन।
10 ठाउँमा भयो भने त त्यो सम्भव छैन, फेरि
भनेपछि त्यो संयन्त्रलाई बलियो बनाउनतिर लाग्नु पर्यो होइन।
परिचालन गर्ने हो। हजुर हो,
गृहमन्त्री उहाँको अब आफ्नो एउटा भनौँ न उहाँको काम कर्तव्यहरू उहाँले चाहिँ अब गृह मन्त्रालय भने गृह प्रशासनलाई नै मोबिलाइजेसन गर्ने मान्छेले एउटा निश्चित ठाउँहरूमा, निश्चित घरहरूमा, निश्चित परिवारमा गएर सान्त्वना दिएर त्यो अर्थहीन हुन्छ कि जस्तो लाग्छ मलाई।
एकदम एकदम सही कुरा हो। वास्तवमा तपाईँको अब त्यही स्थानीय तहमै हिजो यो समस्यालाई समाधान गरिदिएको भए यतिको उग्र पनि हुँदैन थियो होइन, द्वन्द्व फैलिन पाउँदैन थियो।
हुँदैन थियो यो काहीँ न काहीँ। तर यस्तो हो कि म विशेष गरी चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्ने रहेछ भने अहिलेको संयन्त्रले पनि कतातिर मुभ भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने रहेछ कि। नेपाली जनताले अब भनिहाल्यौँ अघि हामीले चाडबाड आइरहेछ होइन, महँगीको यत्रो मार छ हेर्नु होइन, आपूर्तिका पनि कुराहरू होला होइन, यो कुराहरूमा प्राकृतिक प्रकोप पनि कुराहरू छ हेर्नु, कति कति देशहरूमा भूकम्पले क्षति गरिरहेछ, नेपालमा नि केही नहोला भन्न सकिँदैन होइन।
एकदम हो। हजुर हजुर
त्यो अवस्थाको लागि तालिम दिनुपर्ने होला, तयारी गर्नुपर्ने होला, मान्छेको चाहिँ मानसिकता त्यहाँ चाहिँ हुनुपर्ने होला। तर यो कुरा भन्दा पनि अहिले सरकार चाहिँ के छ त भन्दाखेरि एउटा पछि एक पछि अर्को घटनामा फड्को मार्दै होइन।
एकदम फड्को मार्ने।
अब तपाईँको हेर्नु न, अब तपाईँको यो भूकम्प के अरे सुकुम्बासीदेखि हेर्दै आउनु होइन, अब माइती तपाईँलाई के लाग्छ माइती घरमा जति बसेका छन् नि अहिले माइती घरमा बस्ने एकजना पनि राष्ट्रको नाममा राष्ट्रको लागि कोही बसेको देख्नु भएको छ?
हो हो। अनि सुकुम्बासी मुद्दा उठाउने कोही पनि छैन, व्यक्तिगत आफ्नो पर्सनल मुद्दा हो।
छन् कोही व्यक्ति? अहिले भनेको राजनीतिले त्यहाँ पुर्याइसक्यो कि मान्छेलाई।
एकदम
मान्छे राष्ट्रको लागि हिजो बलिदान गर्ने शहीद हुने जुन धर्मभक्त माथेमा यी जति पनि थिए होइन, राष्ट्रको लागि चाहिँ बलिदान गरे होइन, उनीहरूले चाहिँ एउटा निरङ्कुशताको विरुद्धमा चाहिँ राणाको विरुद्धमा शाहको विरुद्धमा लडेर जसरी चाहिँ आए होइन, त्यो त अहिले त तपाईँको सबै माइती घर त सबै त्यो भनौँ न कसैले बलात्कार गरेका, कसैले चाहिँ ऊ नगरेका, कसैले घरमा नहेरेका होइन, त्यहाँ आएर त कति मोटाउन पनि थालेर खानासाना पाइने त कमाएर भनेर पनि भन्दै थियो होइन।
घरेसी समस्या होइन। एकदम अनि हो पक्कै पनि त्यहाँ
त्यो थलो चाहिँ एउटा कस्तो भने मुख्यतया भनेको चाहिँ मुद्दा भनेको चाहिँ राष्ट्रको बारेमा बोलिदिने मान्छेको कमी हुँदै गयो कि होइन, एउटा राज्यको सम्बन्धमा होइन, एउटा भनौँ न त्यो राजा नभएको कारणले हो कि खै के हो होइन, यो अलिकति त्यही भएर राजा अपरिहार्य त होइन भन्ने खालको धेरैलाई अहिले आशंका गर्न थालेका छन् कि।
एकदम आम आवश्यकता हुँदै गएको छ।
एकदमै।
गुरुदेव, अन्तिममा आम भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्णमा मेरो नमन छ र यहाँहरू चाहिँ अब हाम्रो के अरे यहाँहरू अब कुण्डली देखाउन चाहनुहुन्छ, अङ्क ज्योतिषी हिसाबले यहाँहरू चाहिँ कुनै प्रिडिक्सनहरू गराउन चाहनुहुन्छ भने पनि मसँग यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बर मार्फत वाट्सएप मार्फत पनि यहाँहरू जोड्न सक्नुहुन्छ। सम्पूर्णको दिन समय शुभ रहोस्।
हस्, धेरै धेरै धन्यवाद।
हस्।